नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई मकैको च्याख्ला र फर्सीको मुन्टा बनाएर देखाउँछु। च्याख्ला बनाउनको लागि मैले एउटा भाँडामा पानी बसालेको छु। अब यो पानीलाई उम्लिन दिनुपर्छ। पानी उम्लिन थालेको छ। अब यसमा चाहिँ 3 कप जति मकैको च्याख्ला राख्ने। मैले चाहिँ यो राइस कुकरको कपले मेजर गरेको छु। च्याख्लालाई चाहिँ मजाले फत्किन दिनुपर्छ। यसलाई चाहिँ बीचबीचमा यसरी चलाउँदै जाने। यो च्याख्लाको पानी चाहिँ लगभग सुकिसकेको छ। अब यसलाई कभर गरेर मधुरो आँचमा 15 मिनटसम्म पकाउनुपर्छ। हाम्रो यो च्याख्ला पाक्दै गर्दा चाहिँ म फर्सीको मुन्टा पनि बनाएर देखाउँछु। फर्सीको मुन्टा बनाउनको लागि मैले कराई बसालेको छु। अब यसमा 1.5 चम्चा जति घिउ राख्ने। अब यसमा थोरै मेथी फुराउने। अनि यो पिसेको लसुन पनि फुराउनुपर्छ। त्यसपछि अब यसमा खुर्सानी फुराउने। त्यसपछि अब यसमा फर्सीको मुन्टा पनि राख्ने। यो मुन्टालाई चाहिँ केलाएर अनि मैले राम्रोसँग पखालेर लिएको छु। अब यसलाई एकपटक चलाउने। अब यसलाई कभर गरेर 1 मिनट जति पकाउनुपर्छ। त्यसपछि यसमा थोरै नुन राख्ने र अब यसलाई कभर नगरिकन यत्तिकै यसको पानी नसुकुन्जेल पकाउनुपर्छ। फर्सीको मुन्टालाई धेरै बेर पकाइराख्न जरुरी छैन, यो चाहिँ 3-4 मिनटमै रेडी हुन्छ। अब यो फर्सीको मुन्टा पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब म गुन्द्रुकको अचार पनि बनाएर देखाउँछु। गुन्द्रुकको अचार बनाउनको लागि मैले यो गुन्द्रुकलाई चाहिँ तातो पानीमा भिजाएर राखेको छु। त्यसपछि अब यो खलमा हरियो खुर्सानी, लसुन र नुन राखेर यसको पेस्ट बनाउने। अब म यो बोइल गरेको टमाटर पनि राख्छु। मैले चाहिँ यसको बोक्रा निकालेको छु। अब यसलाई पिस्ने। अब यो पेस्टलाई चाहिँ एउटा बाउलमा ट्रान्सफर गर्ने। त्यसपछि अब म यो गुन्द्रुक पनि राखेर एकैछिन पिस्छु। अब यो गुन्द्रुकलाई पनि यही बाउलमा राख्ने। अब यसमा थोरै काँचो तोरीको तेल राख्नुपर्छ। तोरीको तेलले चाहिँ गुन्द्रुकको अचारलाई एकदमै मिठो बनाउँछ। अब यसलाई राम्रोसँग मिक्स गर्ने। हाम्रो यो गुन्द्रुकको अचार पनि रेडी भइसकेको छ। अब म च्याख्ला हेर्छु। अब यो च्याख्ला पनि यत्तिको बनेको छ। च्याख्ला पनि लगभग रेडी भइसकेको छ। अब यसलाई यत्तिकै कभर नगरिकन 1-2 मिनट छोडिदिनुपर्छ। अब यो च्याख्ला पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले चाहिँ यो च्याख्लालाई फर्सीको मुन्टा, गुन्द्रुक, त्यस्तै फर्सी मिसाएर पकाएको खसीको मासु र दही राखेर सर्भ गरेको छु। मैले फर्सी मिसाएको खसीको मासुको रेसिपी चाहिँ डिस्क्रिप्सन बक्समा सेयर गरेको छु। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला।